होइन, मलाई चिनेको छस् भने, मैले चिनेको छैन भने, म सरेको डन भनेर भक्कभक्की हान्न थाल्यो चारजनाले।
त दलित तेनमा साले भनेर चाहिँ कुट्न जति मलाई पनि यस्तो लातै लातले ढाडमा।
आफैले कुट्यो वडा चाहिँ आफैले?
हजुर, अध्यक्षले होइन, पहिला अरूले कुटे, पहिला कुट भन्ने चाहिँ पछि।
उसले कुट भन्यो, अर्कोले चाहिँ ज्यान जोगाएर बस्छ, हाम्रो शरीरले आयो भनेर हात यसो गरेर भने क्या।
कहाँ दुखाएको छ एकदम धेरै? करम र माथि हो भनेको रिहाइड्रेसन लागेको छैन, भोमिट त आउला जस्तो छैन।
फेरि भन्नु, फेरि।
राजकुमार रोकाले चाहिँ जब केटा हो भनेर परिचालन गरिदियो। गरिसके पछाडि आइमाईलाई पनि हान्नुपर्छ यो चमारेहरूलाई भनेर, यो दलित भनेर जहिले पनि हेलचक्राइ गर्ने। गरिसके पछाडि दलितलाई नै यो चमारे आइज ल, चमारेहरूलाई हान्नुपर्छ अब आज चाहिँ, ल हाम्रो ज हाम्रो हुल भनेर वडा अध्यक्ष राजकुमार रोकाले पठाइसके पछाडि अनि उहाँलाई हान्यो। उहाँलाई हानिसके पछाडि उहाँलाई पछाडि हान्यो। त्यो हस्पिटल गएको भाइलाई चाहिँ म यहाँ सरेको डन हो भनेर
त दलित तेनमा साले भनेर चाहिँ कुट्न जति मलाई पनि यस्तो लातै लातले ढाडमा।
आफैले कुट्यो वडा चाहिँ आफैले?
हजुर, अध्यक्षले होइन, पहिला अरूले कुटे, पहिला कुट भन्ने चाहिँ पछि।
उसले कुट भन्यो, अर्कोले चाहिँ ज्यान जोगाएर बस्छ, हाम्रो शरीरले आयो भनेर हात यसो गरेर भने क्या।
कहाँ दुखाएको छ एकदम धेरै? करम र माथि हो भनेको रिहाइड्रेसन लागेको छैन, भोमिट त आउला जस्तो छैन।
भन्नु त ल।
खाएर आएको थियो।
खाएर आएको थियो?
हजुर, जहिले पनि ऊ झ्याप्ने हुन्छ, बिहानदेखि उठेदेखि रक्सी नै हो।
वडा चाहिँ नेतृत्वमा भएको यो
वडा अध्यक्षले आदेश दिएपछि अरू आएर
ए नाम सहित है।
राजन रोका होइन, राजन रोका हो खासमा होइन। हामी चाहिँ अब यहाँ भर्खर चियासिया खाएर अब यो घाउ सानो यहाँ घाउ थियो, अनि के मेडिकल देखाउनु पऱ्यो भने गएको भाइलाई एकजना साथी लिएर गयो। अनि गएपछि तिनीहरू अब जाँड रक्सी खाएर गाँजा खेलेर त्यहाँ बसिरहेको छन्। अनि के तिनीहरूले म के भित्र त गएँ, ओइ आइज भने, म एक फेरिमा गइनँ, फेरि आइज आइज भने, मलाई चिनेको छस् भने, मैले चिनेको छैन भने, म सरेको डन भनेर भक्कभक्की हान्न थाल्यो चारजनाले।
फेरि भन्नु, फेरि।
राजकुमार रोकाले चाहिँ जब केटा हो भनेर परिचालन गरिदियो। गरिसके पछाडि आइमाईलाई पनि हान्नुपर्छ यो चमारेहरूलाई भनेर, यो दलित भनेर जहिले पनि हेलचक्राइ गर्ने। गरिसके पछाडि दलितलाई नै यो चमारे आइज ल, चमारेहरूलाई हान्नुपर्छ अब आज चाहिँ, ल हाम्रो ज हाम्रो हुल भनेर वडा अध्यक्ष राजकुमार रोकाले पठाइसके पछाडि अनि उहाँलाई हान्यो। उहाँलाई हानिसके पछाडि उहाँलाई पछाडि हान्यो। त्यो हस्पिटल गएको भाइलाई चाहिँ म यहाँ सरेको डन हो भनेर।
त दलित तेनमा साले भनेर चाहिँ कुट्न जति मलाई पनि यस्तो लातै लातले ढाडमा।
आफैले कुट्यो वडा चाहिँ आफैले?
हजुर, अध्यक्षले होइन, पहिला अरूले कुटे, पहिला कुट भन्ने चाहिँ पछि।
उसले कुट भन्यो, अर्कोले चाहिँ ज्यान जोगाएर बस्छ, हाम्रो शरीरले आयो भनेर हात यसो गरेर भने क्या।
रोकाले त्यहाँ दलित बस्तीमा मान्छेहरूलाई आक्रमण गराए मान्छे लगेर भन्ने कुरा आइरहेछ। के हो डिएसपी साहब, अलिकति के जानकारी छ?
निवेदन परेको छ, निवेदनमा छलफल भइरहेछ, कुटपिटको निवेदन छ,
हजुर हजुर,
त्यसमा चाहिँ भइरहेछ।
के हो खास विषय, के विषयमा झगडा भएको, द्वन्द्वको कारण के हो? हजुर,
त्यो झगडा त रक्सी खाएर अघिल्लो दिन झगडा भयो, भोलिपल्ट छलफलमा फेरि झगडा भएको हो।
ए अनि के बिरामी मान्छेहरू घाइते पनि भएको छन् कि त्यस्तो केही छ कि डिएसपी साहब?
सामान्य थियो, त्यो उपचार गरेर गइसक्यो तिनजना।
अनि पीडितको चाहिँ जाहेरी लिन मानेन प्रहरीले भन्ने खालको कुरा पनि गुनासो आइराखेको छ, हल्ला, के हो विषय?
त्यो हुँदैन भएको त्यो गुनासो के गरिरहेको छ तपाईँहरूलाई? जुन निवेदन छ त्यसमा जाहेरी सायरी छैन, त्यो सामान्य झगडाको विषयमा विशेष छलफल भइरहेको छ। अब यो लकडाउनले अलिकति अर्को चाहिँ चरणमा फेरि हुन्छ।
ए हवस् डिएसपी साहब, त्यही जानकारी के हो भनेर मैले जानकारी लिएको थिएँ। हवस्, तपाईँको शुभ नाम के पो के भन्नुभयो, परिचय दिनु त?
हजुर, म डबल मिजार।
तपाईँहरूको गाउँ वडामा वडा कुमार रोकायाले दलित बस्तीमा आक्रमण गरे, गुन्डाहरू लगाए, आफ्ना मान्छे लाएर चाहिँ कुटपिट गरे भन्ने सार्वजनिक भइराखेको छ। के हो, तपाईँ त्यहाँ पीडित पनि हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ। के हो यो विषय अलिकति जानकारी गराइदिनु त मित्र।
हजुर, म कमल मिजार भन्ने चाहिँ जुन हस्पिटल क्लिनिकमा गइरहेको बेलामा त्यो भूमिराज रोकाले चाहिँ गाँजा रक्सी खाएर अब त्यो क्या यता आइज, म यता आइज भनेर कमल मिजारलाई बोलायो। बोलाइसके पछाडि म किन आउने भनेर यहाँ आइज भनेर एकचोटि बोलाउँदा ऊ गएन, दुईचोटि बोलाउँदाखेरि चाहिँ ऊ गयो। गइसके पछाडि अब मलाई भनेर म चिनिनँ भनेर भनिसके पछाडि म यहाँ सरेको वन हो भनेर उसलाई ब्ल्याङ्क हिर्काइहाल्यो। त्यो वडा अध्यक्षले चाहिँ चमार जतिलाई एक एक गरेर छानी छानी हान भनेर उसले आदेश दिएपछि उनीहरूले लट्ठी चार्ज ढुङ्गा मुढा गरेर हामीलाई पुरै हिर्कायो।
अनि वडाध्यक्षले त्यो बस्तीमाथि, बस्तीका युवाहरूमाथि, महिला केटाकेटीमाथि त्यसरी आक्रमण गराउनुको कारण चाहिँ के हो, के कारणले त्यस्तो भयो भन्ने लाग्छ? किन वडाध्यक्ष त्यसरी आक्रमण गर्न आए? तपाईँलाई के त्यो केही रिजन त होला, केही कारण त होला नि।
हजुर, यो दलित भनेर चाहिँ अलिकति उसको हेपाइ चाहिँ उसको मानसिकतामै त्यो बसेर चाहिँ यो गरे जस्तो लागेको छ हामीलाई चाहिँ। धेरैले अनुभव त्यो खालको गरेका छौँ। अब ऊ फेरि अलिकति जाँड पनि खाएर त्यो गरे हो कि जस्तो पनि लागिरहेको छ होइन।
वडाध्यक्ष चाहिँ तीव्र जाँड रक्सी खानुहुन्छ?
हजुर, एकदम यो पटक पटकको घटना, जतिखेर पनि उसलाई मापसे गऱ्यो भने जतिखेर पनि भेट्न सकिन्छ।
ए, भनेपछि उहाँ चाहिँ रक्सी खाएर त्यसरी बस्तीमाथि आफ्ना कार्यकर्ताहरू, आफ्ना समर्थकहरू ल्याएर आक्रमण गराउनु भयो। अब अहिले प्रहरीले चाहिँ के भन्दैछ त? उहाँ चाहिँ पटक पटक त्यसरी चाहिँ रक्सी खाने, बस्तीमाथि आक्रमण गर्ने, महिला केटाकेटीमाथि, युवाहरूमाथि आक्रमण गर्ने भन्ने कुरा यो पटक पटक आइराखेको भन्ने विषय छ। अब प्रहरीकामा उजुरी गर्नु भएको छ कि छैन? प्रहरीले के भन्दैछ तपाईँहरूलाई?
हजुर, अब हामीले जुन उसलाई वडामा जाहेरी दिन चाहिँ अहिले लकडाउनले गर्दाखेरि जाहेरी दिन ऊ छैन, अहिले त्यति छैन। तपाईँहरू जाहेर अहिले निवेदन दिएर जानुहोस्, हामी 7 गते बोलाएर दुवै पक्षलाई बोलाएर चाहिँ छलफल गराउँछौँ भन्ने कुरा गर्नुभयो। अनि अब त्यो निवेदन दर्ता भए पनि छैन जस्तो लागिरहेको छ। उनीहरूले पनि अब हाम्रो नाममा पनि निवेदन दिएको अरे वडा अध्यक्षले। कमल मिजारलाई त गणेश मिजार डबल मिजारलाई चाहिँ भनेर निवेदन दिएको, दुईजनाको नाम हालेर।
ए, उल्टै वडाध्यक्षले पीडितलाई नै निवेदन हाल्नु भएको छ।
अनि हजुर, उनीहरूको अब अलिकति पहुँचमा चलेर अब हामी निवेदन हाल्न जाँदाखेरि चाहिँ नारायण दोष खड्काएर उहाँहरूको दुई तिनजना टोली वडा अध्यक्षको टोलीहरू गएर चाहिँ पहिला उल्टो हामीलाई निवेदन तयार गरिसकेका रहेछन्।
अनि अब जस्तो 7 गते छलफलमा बोलाउँछु भन्नुभएको छ डिएसपी साहबले तपाईँहरूलाई त्यहाँ,
हजुर, 7 गते छलफलमा बोलाउँछौँ, दुवै पक्षलाई बोलाएर हामी छलफल गराउँछौँ भनेर एसपी साहबले भन्नुभएको छ।
अब कति मान्छे घाइते हुनुहुन्छ त्यहाँ तपाईँहरूको बस्तीमा, जो मिजार बस्तीमा कति घाइते हुनुहुन्छ, कति घर परिवार हुनुहुन्छ तपाईँहरू त्यहाँ?
हजुर, हामी लगभग 30 धुरी जति छौँ दलित बस्ती।
अहिले कति घाइते त्यहाँ यो आक्रमणबाट घाइते चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, यो आक्रमणबाट घाइते गणेश मिजार, भवानी मिजार, कमल मिजार, अनिखेर मलाई चाहिँ लगभग दुई लट्ठी मात्रै हिर्काए। अहिले म खासै म घाइते धेरै भएन। अनि सीता मिजार, गीता मिजार अलिअलि उनीहरूलाई चाहिँ सामान्य।
ए, दुईजना लेडिजहरू हुनुहुन्छ, अरू तिनजना पुरुष हुनुहुन्छ।
हजुर, दुईजना चाहिँ एकदम गम्भीर अवस्थामै, तिनजना चाहिँ लेडिजहरू महिलाहरू चाहिँ लगभग जेन्ट्सहरू चाहिँ तिनजना एकदम गम्भीर घाइते भएछन्।
हजुर।
उसको गर्दनहरूमा मासुहरू फुटेको छ, सामुदायिक हस्पिटल चरीकोट लगेर उपचार गरियो। अब लेडिजमा चाहिँ सामान्य स्वास्थ्यमा यहीँ दुई दुई लट्ठी हिर्काए, खासै उनीहरू चाहिँ गम्भीर घाइते देखिएको छैन।
ए, भनेपछि अहिले बिरामीको उपचार भइराखेको छ।
हजुर, उपचार भइरहेको छ।
अब त्यहाँ तपाईँहरूले वडाध्यक्षले त्यसो गरिसकेपछि गाउँका अध्यक्ष, गाउँपालिकाका अध्यक्षसँग कुरा गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
हजुर, उपमेयर त्यो घटनामै उपमेयर उर्मिला म्याडम चाहिँ आउनु भएको थियो। अब यो के कारणले यस्तो भयो, यो अचम्म भयो सरेमा पटक।
कुन राजनीतिक पार्टीको हुनुहुन्छ वडाध्यक्ष?
हजुर, एमाले।
एमाले भनेको नेकपा, अहिलेको नेकपाको हुनुहुन्छ।
हजुर, नेकपा।
गाउँपालिकाको उपाध्यक्ष उपमेयर चाहिँ?
सबै उहाँहरूकै प्यानल भएर त यो पटक पटक यो घटना लुकछाप भइरहेछ, उहाँहरूले बलमिचाइ गरेर यो भइरहेछ त। अब जहाँ
ए हवस्, जानकारी दिनुभयो। अब कानुनी उपचारमा तपाईँहरू अघि बढ्नुहोला, पक्कै पनि तपाईँहरूले न्याय प्राप्त गर्नुहुन्छ। निरन्तर त्यहाँको बारेमा के घटना हुन्छ जानकारी गर्नुहोला है त।
हस्, धन्यवाद।
हवस् हवस्।